में कपि संकट मोचन नाम तिहारो। संकट के सकलेंद्र कपीस बेन उचारो। जीवत ना बचियो हम सोज विनाश दिलाई आप उदारो। हेरि तट के तट सिंधु सबे लाए सिया सुधि प्राण उबारो। को नहीं जानत है जग में कपि संकट मोचन नाम तिहारो। रावण त्रास गयो से शोक निवारो। को नहीं दे हनुमान महाप्रभु जाय महारजनीश्वर मारो। ताई सो
सर्वेभ्यो ब्राह्मणेभ्यो नमो नमः।
ले इन्हें की करेगा, नीचे दे दे प्रसाद में थोड़ी सी।
ल मूल यजमान ताप अनि अरू सबैलाई ताप्नु छोड्नु र तिमीहरू पर हवन भएको जग्गामा पुग्नु, त्यहाँ काम छ मेरो। अनि हामी यो मेरो बस्ने
भविष्यमा नारियल दिते।
अलिकति ल, म अब अलिकति भित्र पसेँ ल, अलिकति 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 अलिकति। यो 3 दिनको हनुमान जयन्ती यो लवरेलिङ एनएस गोलाई आले डाँडाको जुन मन्दिर दुई प्रकारले बनिन्छ। मैले हिजो पनि यो विषयमा प्रवचनमा भनेको थिएँ। एउटा भगवान आफै बस्नुहुन्छ भने एउटा ल्याएर राखिन्छ। र यहाँ चाहिँ हाम्रो जुन प्रथम स्थापना भएको थियो त्यति बेला बाबा आफै बस्ने जुन स्थिति बनाउनु भयो, किनभने हामीले त सानो यहाँ एक्सिडेन्ट भइरहने ठाउँ थियो र यो एक्सिडेन्ट दुर्घटनाहरू बेसी हुने अनि हाम्रो ड्राइभर चालकहरूलाई सोद्धा पनि चालकहरूले बाटै अर्को देखिन्छ भन्ने, जति घायल भएर निस्केका चालकहरूले पनि त्यसरी भनेको सुन्दा हामीले जमर्को गऱ्यौँ, केही शान्ति गरौँ न त्यो ठाउँमा भनेर। र श्रीमद् भागवत महापुराणको मूलपाठ गरिएको थियो त्यति बेला। मूलपाठ गरेर हवनादि गरेर प्रेत मोक्षको कामना गऱ्यौँ हामीले। कामना गर्दा अचानक सानो मन्दिर पो बनाऊ भन्ने सबैको भाव प्रकट हुँदाखेरि मन्दिर सानो बनिँदा बनिँदै ठुलो बनियो। ठुलो बनिँदा बनिँदै कोही मूर्ति दिने पनि निस्किँदाखेरि हामी हनुमान बाबालाई पो राखौँ यहाँ भन्ने जमर्को भएर हामीले गणेश, हनुमान बाबा अनि शिव परिवारलाई राखेका छौँ यहाँ। र पहिलो दिनमा हाम्रो रुद्राभिषेक भयो, शिवजीलाई पूर्ण अभिषेक गरियो दुधले, पानीले अनि यज्ञ अनुष्ठानहरू भएर फेरि हनुमानको पनि पूजा भयो। हिजो हामीले हनुमानको साङ्गो पाङ्ग यजुर्वेदका मन्त्रहरूले स्नान गऱ्यौँ अनि सिन्दुर लेपन गरेर वस्त्र पहिराएर आजको जन्मोत्सवको निम्ति उनलाई सुन्दर रूपमा सजायौँ र आजको दिन पनि पुनः जन्मोत्सवको पूजा गरेर उहाँको यज्ञ आहुति पनि आज पूर्ण गऱ्यौँ र पूर्ण गरेर अब शोभायात्राको निम्ति तयारी चल्दैछ।
यो कहिले स्थापना भएको थियो, यो कुन चाहिँ सालमा भएको थियो तपाईँलाई जानकारी छ?
त्यति साह्रो चाहिँ भएन, तर निकै साल नै भइसक्यो यो
13 वर्ष जस्तो भयो जस्तो लाग्यो हामीलाई।
13 वर्ष, मोटामोटी 12-13 वर्ष भएको हुनुपर्छ, किनभने मैले त्यो डेटलाई राखिनँ।
हजुर हजुर।
तर हाम्रो कागजपत्रहरूमा फाइलमा खोज्यौँ भने आज भेट्छौँ कि कुन दिन यो मन्दिर स्थापना भएको हो। अनि यो मन्दिरको पहिलोचोटिमा नै ज्योतिको दर्शन भएकोले गर्दा अनि दक्षिणबाट उत्तर फर्किनु भएकोले गर्दा हनुमानको नाम पनि यहाँ भास्कर मूर्ति भनेर हामीले नामकरण गरिसकेका छौँ। र भास्कर मूर्ति हनुमान मन्दिर यो आले डाँडा लभरेलिङमा रहेको मन्दिर हो।
सबैलाई के तपाईँले मेसेज दिनु चाहनुहुन्छ?
म त सबैलाई नै भन्छु, यो मन्दिर त अचुक शक्ति छ। त्यसैले गर्दा आज कुनै वर्ष पनि म यहाँ यज्ञ गराउन अनुपस्थित हुन सकेको छुइनँ, कारण मेरो मनले नै मान्दैन, म बाहिर जानै सकेको छुइनँ। कारण यहाँका भक्तजनहरूको पनि भक्ति सँगसँगै बाबाको जुन कृपा छ, अटुट कृपा छ, जसले जे माग्यो त्यही नै प्राप्त गराउनुहुन्छ बाबाले। र स्वयं प्रकट भए जत्तिकै रक्षा गरेर यहाँ बस्नुभएको छ। र सबैले यस मन्दिरलाई संरक्षणको निम्ति अघि आइदिने। अनि यहाँ हामी आर्थिक अभावले गर्दाखेरि दैनिक पूजा गर्ने गुरु राख्न सकेका छैनौँ, किनभने कोही त्यसै आएर पूजा गरिदिने त हामी पाउन सक्दैनौँ, उनको पनि परिवार चल्नुपर्छ। त्यसैले गर्दा मैले हिजोदेखि नै भन्दै जाँदैछु, यो मन्दिरको निम्ति चाहिँ नित्य दीप जलाउने, धूप गर्ने र प्रत्येक दिन एउटा हनुमान चालिसाको पाठ गर्ने गुरु कोही पाइयो भने चाहिँ हामी चाँडैभन्दा चाँडै राख्छौँ। तर अर्थको अभावले जसले जे जे सक्नुहुन्छ त्यो प्रकारले हामी महिनाको व्यवस्था मिलाएर यस मन्दिरलाई संरक्षित गरेर हामी पनि बाबाबाट संरक्षित बनौँ भनेर सबैलाई एउटा आशीर्वाद दिन्छु कि बाबाको आशीर्वाद सबैमा सुख शान्ति समृद्धि फैलिरहोस्। यसरी नै सधैँभरि उहाँको जन्म उत्सव हामी मनाउन पाइरहौँ। यही नै सबैमा मेरो हार्दिक शुभेच्छा छ।
हामीले अब श्री हनुमान जन्मोत्सव चाहिँ प्रत्येक वर्ष नै यसरी नै विगत वर्षहरूमा पनि यसरी नै मनाइरहेका छौँ। योपालि पनि हामीले भव्यताको रूपमा यसरी मनायौँ है। र यहाँ मन्दिर स्थापित भएको 2016मा जुन प्रकारले मन्दिर स्थापित भयो त्यहाँदेखि प्रत्येक साल नै हामीले यसरी नै
कसरी तपाईँले चाहिँ मन्दिर स्थापना गर्नुभयो?
विशेष चाहिँ अब यहाँनिर पहिला सबैलाई अब जानकारी भएको कुरा हो। यहाँ खास चाहिँ अब पहिलेदेखि नै हाम्रो यो एरिया चाहिँ अलिकति अब यो अलिकति जङ्गलको बिचमा रहेकोले गर्दाखेरि पहिलेदेखि नै यहाँनिर मान्छे हिँड्नु ओर्नु चाहिँ अलिकति डराउने, अब दिउँसो अँध्यारो हुने त्यस्तो खालको वातावरण भएको जग्गा हो यहाँ है। अनि पहिला चाहिँ अब इलेक्सनको टाइममा चाहिँ एउटा गाडी चाहिँ यहाँनिर इलेक्सनको गाडी चाहिँ एक्सिडेन्ट भएको थियो। त्यस टाइममा चाहिँ पुलिस अफिसर साथै यहाँनिर दुईजना अफिसरहरू जो आर्मीको हुनुहुन्थ्यो उहाँहरूको डेथ भएको थियो यहाँनिर है। र त्यहाँबाट त झन् एकदमै मान्छे हिँड्नु डराउने अवस्था भइसकेको थियो यहाँनिर। राति त के अब दिउँसो पनि मान्छे हिँड्नु, अब हाम्रो यहीँनिर हो गाउँ, अलिकति लवर रेलिङ यहीँनिर हो, लवर रेलिङकै मान्छेहरू पनि यता आउनु एकदमै असम्भव भइसकेको थियो। त्यस टाइममा अब गाडीवालाहरूले पनि राति प्रायः रेलिङको गाडीहरू प्रायःलाई पनि अब प्रायःले भन्छन् अहिले पनि हो, त्यति बेला हिँड्नु एकदमै गाह्रो थियो भनेर। त्यस टाइममा चाहिँ यहाँनिर मन्दिर स्थापित गर्ने एउटा हाम्रो सरसल्लाह भयो गाउँवासीको, साथमा हाम्रो बिजनबारीबाट हाम्रो एकदमै माननीय हाम्रो भाइजीहरू हुनुहुन्छ है, उहाँहरूकै एकदमै प्रयासमा, अठोट प्रयासमा नै यो मन्दिर बनिएको हो। र उहाँहरूसँग सल्लाहहरू गरेर अब यो प्रकारको मन्दिर स्थापना भएदेखि चाहिँ हाम्रो प्रत्येक साल नै श्री हनुमान जन्मोत्सव चाहिँ एकदमै भव्यताको रूपमा मनाउने गर्छौँ हामी।
तर हामीले देखिरहेको थियौँ कि यसमा धेरै कार्य बाँकी रहेछ। अहिले तपाईँले यत्रो ठुलो त बनाउनु भयो, तर माथिको अहिले हामी सुन्नु थियो कि ट्रस्टहरू लाउनु छ तपाईँहरूलाई, कोही सहयोगीहरू भेट्नु भएन तपाईँले?
हजुर, हामीले होइन विशेष चाहिँ अब यो कुरामा चाहिँ के हो भने हामीले मन्दिर स्थापित गऱ्यौँ। अब यहाँनिर यो जुन प्रकारको अहिले जुन रूप देखिरहनु भएको छ मन्दिरको, यहाँनिर चाहिँ अब सबै भक्तजनको पनि हात छ है, हाम्रो भाइजीहरूको विशेष अब उहाँहरूको एकदमै उहाँहरूले नै अब यो उहाँहरूको प्रयासमा बनिएको मन्दिर हो। र साथै अब यहाँ वरिपरि जति पनि भेग छ उहाँहरूले अब यसरी प्रत्येक साल हामीलाई चन्दाहरू सङ्ग्रह गरेर हुन्छ कि कहाँबाट सपोर्ट गरेर हुन्छ कि सिक्किमदेखि बाहिरबाट पनि उहाँहरूको रिलेसनले गर्दाखेरि उहाँहरूले सपोर्ट गरिरहनु भएको छ। यो प्रकारले चाहिँ यतिको रूप चाहिँ हाम्रो मन्दिरले लिएको छ। अब आउँदो सालहरूमा पनि यस्तो मन्दिर अझै पनि भव्य बनाउने हाम्रो भाइजीहरूले अब जुन प्रकारले अब एउटा प्लान गर्नुभएको छ त्यो आधारमा बनिरहेको छ है। यसको विषयमा अलिकति भाइजीलाई
जेकुजी नमस्कार।
नमस्कार। जन्मोत्सवमा सबैलाई जय बाबा की। र 2016मा हामीले मन्दिर स्थापित गरिएको थियौँ। यो मन्दिर स्थापित गर्नुको मूल उद्देश्य चाहिँ यो एरिया चाहिँ एउटा अलिक भयावह टाइपको, प्रत्येक वर्ष यो एरियामा चाहिँ गाडी एक्सिडेन्ट भइबस्ने, धेरैजनाको मृत्यु पनि भयो। लास्टमा एउटा इलेक्सनको गाडी पनि एक्सिडेन्ट भएर त्यहाँनिर दुई तिनजना अफिसरहरू मर्दा त्यति बेला चाहिँ उहाँहरूको सोच भयो कि एउटा मन्दिर हनुमानजीको मन्दिर स्थापित गरौँ र बाबाको कृपाले हामी मन्दिर स्थापित गऱ्यौँ। र त्यहाँ त्यो 2016देखि आजसम्म बाबाको कृपाले कुनै पनि त्यो खालको दुर्घटनाहरू आजसम्म हामीले सुन्नु पाएनौँ।
राम्रो कुरा हो।
मान्छेहरू पहिला यो बाटो हिँड्नु डराउँथ्यो, अहिले आरामले राति पनि मान्छेहरू आरामले यो बाटो हिँड्छ। त्यही उद्देश्यले हामीले मन्दिर स्थापित गरेको थियौँ। र आज जन्मोत्सव हामीले 2016देखि मनाउँदै आएको, आज पनि हामीले भव्यताका साथ जन्मोत्सव मनायौँ। खुबै राम्रोसित, खुबै रमाइलो, यत्रो भिड, खुबै सबैजनालाई
यो मन्दिर अझै तपाईँले चाहिँ मेरो सोचमा सायद अझै राम्रो गऱ्यो भने अझै राम्रो हुन्थ्यो होला।
हेर्नुहोस्, दाताहरूको सहयोग पाए हामीलाई धेरै काम गर्नु छ यो मन्दिरमा। हामी यो मन्दिर बनाउनु छ, नम्बर 1 हामीले यो मन्दिरमाथि ट्रस्ट लाउनु छ। र हिजो नै हामीले एउटा प्रण पनि गऱ्यौँ कि यो मन्दिरमा यो साल चाहिँ हामी ट्रस्ट लाउँछौँ भनेर।
र आज तपाईँले यसरी हामीलाई बाइक लिँदा लिँदा हामीले सँग मिस्त्री पनि आइसकेको छ। हामीले माथि नापजोक पनि गऱ्यौँ। झट्टै हामी यसमा मन्दिरमाथि टर्च लगाएर मन्दिरलाई एउटा पूर्ण रूप दिने हामी कोसिस गर्दैछौँ।
त्यस्तै दाताहरू भेट्यो भने तपाईँले के गर्नुहुन्छ? के त्यो एक्सेप्ट गर्नुहुन्छ कि
सबै दाताहरूलाई हामी त स्वीकारै गर्छौँ नि, हामीलाई बिना दाता त हामी के गर्नै सक्दैनौँ, अगाडि बढ्नै सक्दैनौँ। सबै दाताहरूलाई म आह्वान पनि गर्छु, यो मन्दिर कम्प्लिट गर्नु छ। अहिले हाम्रो हनुमानजीको सानो मन्दिर हामीले यहाँ बनाएको छौँ। हाम्रो उद्देश्य चाहिँ छ यो बिल्डिङको माथि हामी सबै ठुलो मन्दिर राख्ने भनेर। र सबै दाताहरू अगाडि आएर हामीलाई सहयोग गरिदिए। अर्को साल मलाई पूर्ण विश्वास छ यो मन्दिर ट्रस्ट लागेको हजुरहरूले देख्न पाउनुहुनेछ।
तपाईँको कुनै कमिटी छ कि?
हाम्रो हनुमान मन्दिर संरक्षण समिति भनेर कमिटी छ यहाँनिर।
त्यो उनीहरूलाई जति पनि दाताहरू छ कसलाई चाहिँ कन्सल्ट गर्दा हुन्छ, कसलाई चाहिँ?
यो कमिटीको कुनै पनि सदस्यलाई सम्पर्क गर्दा हुन्छ, मैसँग गर्दा हुन्छ, उहाँहरूसँग सम्पर्क गर्दा हुन्छ, कोही पनिसँग सम्पर्क गर्दा हुन्छ।
नीलकमलजी, लास्टमा के भन्नु चाहनुहुन्छ तपाईँले?
र विशेष अब हामीले जुन प्रकारले मन्दिर निर्माण गरेका छौँ है, यसरी अब आउँदो सालहरू पनि अझै भव्य रूपमा हामीले यसरी पूजाहरू गर्ने एउटा अठोट प्रयास अब रहिरहनेछ है। यसमा अब हाम्रो पूजा आज मात्रै नभएर हामीले प्रत्येक साल राम्रो राम्रो भजन टोलीहरू पनि एकदम नयाँ नयाँ भजन टोलीहरू पनि निम्ताएर है, हाम्रो भक्तजनहरूलाई पनि केही मनोरञ्जन पनि होस् अथवा केही ज्ञानको कुराहरू पनि अब एउटा सिक्न पाओस् भनेर हामीले टाढो टाढोबाट भजन टोलीहरू पनि मगाइरहेको छौँ। यस साल पनि हामीले नेपाल झापाबाट अब एकदमै चर्चित गायक है सीता किशोर ढुङ्गानाज्यू, जसले अब एकदमै युट्युबतिर पनि उहाँ फेमस हुनुहुन्छ, उहाँहरू आउनुभएको छ। आउँदो सालहरूमा अझै ठुल्ठुलो सिङ्गरहरू यसरी मगाउने, अझै पूजा अर्चनामा पनि अझै ध्यान दिएर अझै ठुलो भव्य रूपमा गर्ने हामीले प्रयास गर्नेछौँ र यसमा तपाईँहरूको सहयोगहरूको पनि हामीलाई जरुरी हुनेछ है।
जुन दाताहरू मन्दिरको दाताहरूलाई के मेसेज दिनु चाहनुहुन्छ अगर त्यो दिन?
मन्दिरको दाताहरूलाई हामी के मेसेज दिन चाहन्छौँ भने, हुनु त अब मन्दिरहरू आफ्नो आफ्नो गाउँमा सबैको पनि मन्दिर छ, तर यहाँ पनि हाम्रो एउटा यो मन्दिरको पनि एउटा ऐतिहासिक भएकोले गर्दाखेरि हामीले अझै यो मन्दिरलाई अझै पनि भव्य बनाउने एउटा प्रयास हाम्रो सधैँ रहनेछ है। त्यसमा तपाईँहरू जसले पनि टाढो टाढो बसेर अब भिडियोहरू हेरिरहनु भएको छ, अहिले यो यहाँको जुन अब यसरी पूजा हुन्छ भनेर तपाईँहरूले जसरी जानकारी पाइरहनु भएको छ, उहाँहरूले केही पनि सहयोग गर्न चाहनुभयो भने हनुमान मन्दिर संरक्षण समिति लोवर रेलिङलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। साथै बिजनबारीमा हाम्रो श्री जयकुमार बन्सलज्यू, श्री प्रेम राठीज्यू, यसरी डिएस भाइजी, उहाँहरूसँग पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ।
अन्तमा तपाईँले के भन्नु चाहनुहुन्छ विजयजी?
म सबै सबै भक्तजनलाई एउटै रिक्वेस्ट गर्छु, हामी जो 3 दिन प्रत्येक साँझ हामी भजन सन्ध्या गरिरहेछौँ। हिजो पनि एकदमै खुबै रमाइलो भयो, अस्तिको दिन पनि खुबै रमाइलो भयो। आज सबैजना यो भजन सन्ध्यामा आएर नेपालबाट आउनुभएका हाम्रो गायककारहरूले कस्तो प्रस्तुति दिनुहुँदैछ तपाईँहरू आफैलाई अनुभव गर्नुहोला भन्ने रिक्वेस्ट गर्छु म।